बाहिर घटनाहरू घट्छन्, कति राम्रा घटना, कति नराम्रा घटना। राम्रो घटना पनि तिम्रो कारणले हो, नराम्रो पनि तिम्रो कारणले हो। प्रत्येक नराम्रो भित्र राम्रो लुकेको हुन्छ। कुनै नराम्रा पनि घटना घटे भने प्रभु मेरै हितमा होला। तिमी जान्दछौ नि, म के जान्दछु? ज्ञाता त तिमी हो, जान्नेवाला तिमी हो। तिमीलाई जुन ज्ञान छ, मलाई के ज्ञान छ र? मलाई त एकछिन पछाडि के हुन्छ थाहा छैन, अँध्यारोमा हिँडिरहेका छु। म भोलि पर्सिको योजना बनाएर बसेको छु, तर एकछिन पछाडि के हुन्छ, मै रहन्छु कि रहन्न त्यो पनि थाहा छैन। म त अँध्यारोमा हिँडिरहेको छु। सबै जान्नेवाला तिमी छौ, त्यसकारण जे हुन्छ स्वीकार। मलाई कसैले माया गर्दाखेरि म जति खुसी हुन्छु, गाली गर्दाखेरि पनि म त्यही नै हुन्छु। राम्रो हुँदा म जस्तो छु, नराम्रो हुँदा त्यस्तै छु, किनभने सबै तिम्रो प्रसाद हो। यो शरणागति भाव, यो समर्पण भाव जुन व्यक्तिमा आयो उसको आनन्द अब स्थायी भयो।